अमेरिका आएर धेरै ठाउँ घुम्ने मौका पाएँ, तर पनि म यस्तो ठाउँको खोजीमा थिएँ जहाँ प्राकृतिक सौन्दर्य, पर्वत, ताल, पार्क र सहरहरू प्राकृतिकलाई नजिकबाट अनुभव गर्न सकूँ, जहाँ शान्त वातावरण, स्वस्थ हावा र सुन्दर दृश्यलाई निहार्न सकूँ। त्यस्तो ठाउँको खोजी गर्दा मलाई कोलोराडो राज्य मैले सोचेको जस्तो पाएँ। यात्रा मेरील्यान्डको BWI बाल्टिमोरदेखि सुरु हुन्छ र डलास टेक्सास हुँदै हामी कोलोराडो स्प्रिङमा पुग्छौँ। डे वानको सम्पूर्ण यात्रा यस भिडियो मार्फत देखाउनेछु। ट्रिपमा जानु अघि नै घरमा तयारी सुरु भयो। कपडादेखि लिएर travel document, charger, camera, wrist watch सबै तयारी गऱ्यौँ।
बिहानको सुरुवात हाम्रो पूजाबाट र अब हाम्रो चाहिँ यात्रा लाग्यो कोलोराडोको लागि। अब हामी हिँड्दैछौँ, सबै चिज तयार छ। यतिखेर बिहानको 4 बज्न लागेको छ। यात्रा हाम्रो यहाँबाट सुरु भयो। ल, हामीहरू चाहिँ अहिले BWI को एयरपोर्टमा नेक्स्ट फ्लाइट डलासको लागि हामी तयार छौँ। ल, यतिखेर बिहानको 6:30 हुन लाग्यो। सो हामी BWI एयरपोर्टदेखि डलासको लागि हाम्रो फ्लाइट चाहिँ टेकअप हुँदैछ। अब 2 घन्टामा हामी चाहिँ डलास पुग्छौँ। पुग्यो है हामी डलासमा, डलास एयरपोर्टमा। सो अहिले हामी चाहिँ डलासमा आइपुग्यौँ, डलासको यो एयरपोर्टमा। यसपछि चाहिँ अब हामी जाँदैछौँ गेट नम्बर 7मा, कोलोराडो स्प्रिङ। हाम्रो बोर्डिङ टाइम 1 घन्टा 14 मिनट हाम्रो यहाँ चाहिँ ट्रान्जिट छ। 10:15मा चाहिँ फ्लाइट टेकअप छ यो कोलोराडो स्प्रिङको लागि। कस्तो लाग्यो र हजुरलाई यहाँको एयरपोर्ट?
पुरा।
रात लाग्यो?
त्यो बादल लागेर के।
बादल लागेर हो, मौसम जस्तो अलि धमिलो धमिलो भएर रात लागेको जस्तो लाग्यो होला, तर रमाइलो हुन्छ है।
रमाइलो हुन्छ।
चान्स छैन। ल त नि सपना, हामी चाहिँ फाइनल्ली कहाँ आइपुग्यौँ?
Colorado Spring, Denver.
Colorado स्प्रिङमा आइपुग्यौँ भने 6 घन्टाको सफर हो यार, 6 घन्टाको हवाई यात्रा हो।
राइट है।
ल, फाइनल्ली हामी चाहिँ यो कोलोराडो स्प्रिङमा आइपुग्यो है।
ल, आजको घोडा पाइयो, घोडा पाइयो।
कोलोराडो स्प्रिङमा आएर हामीले गाडी 5 दिनको लागि गाडी रेन्ट गरेको थियो। गाडी रेन्टल गरेको गाडीलाई हामीले चाबी लियो है। हामीले चाबी लियौँ र अब चाहिँ हामी चाहिँ गाडी रेन्टल गरेको गाडी चाहिँ अब लिएर जाँदैछौँ।
कहाँबाट पिकअप लिएर जान्छौँ। ल हिँड्नु सामान।
हामीहरू चाहिँ यहाँबाट सिधा पहिला हाम्रो एयरबिएनबी गरेको ठाउँमा चाहिँ हामी जान्छौँ। त्यसपछि वहाँ पुगेर फेरि अरू अपडेट गर्दै गरौँ। ल, RAV4 हो हाम्रो गाडी।
सामान नि हाल्दै गर्नु।
ल, सामान पनि हाल। यो हाम्रो बसन्ती हो है। 5 दिनको लागि यो बसन्तीले हामीलाई कहाँ कहाँ घुमाउँछ होइन र। यो गाडी चाहिँ हाम्रो 5 दिनको लागि त हाम्रै हो। बुढिया कतातिर लुकेछ यार मेरो पछाडि?
22 मिनट लाग्दो रहेछ यहाँबाट।
22 मिनट।
त्यहाँ जानुभन्दा पहिला चाहिँ अब सर अब के हो त?
ए बुढिया, ए नानी।
खाना।
ल, अब हामी एउटा एयरबिएनबी
के खाने हो?
के छ ल भन्नु त, हामीले खाने खाना।
जहाँनिर हाम्रो गाडी घर एयरबिएनबी घर बुक गरेको छौँ, त्यहाँ
तपाईँले के खानु भन्नुभएको?
होइन, अब सपना र म एउटै हो खाने।
जान्छौँ। ल, एयरपोर्टबाट हामी सिधै यो शेर्पा भाइको रेस्टुरेन्टमा आएको छौँ यार। शेर्पाजीको रेस्टुरेन्ट। अब यो हो शेर्पाको रेस्टुरेन्ट है। हामीले यहाँ अगाडि हेरेको छौँ। ल, सपनाको आइटम के हो?
Tibetan thukpa, veggie
भेजी
भेजी Thukpa,
thukpa.
मेरो चाहिँ chicken Momo soup.
thukpa.
Chicken momo soup, अनि मेरो चाहिँ चिकन थुक्पा।
म चाहिँ नखाने।
अब म चिकन थुक्पा चाहिँ बल्ल ट्राई गर्दैछु, हेरौँ यो। अनि चाहिँ आयो गीताजीको भयङ्कर
Thank you. If you need more rice, just let me know. Okay, sure.
Okay, thank you.
ल आमा
Thank you.
के दिन्छ?
खाने हो भने।
ए
गीताजी, तपाईँको आइटम हेरेर त मैले त गल्ती पो गरेछु जस्तो लाग्यो यार।
हजुर।
खाइदिनु न सबैले हेल्प गर्नु, मलाई धेरै छ यहाँ भात छ।
टेस्ट गर त,
ल है त,
ल
मिठो।
सुरु गरौँ है।
मिठो है फेरि खासन्ने
टेस्ट गर त, मिठो।
मिठो।
सब्जी त मलाई धेरै हुन्छ है।
चाख्नु न।
गाउँ त म घरमै घुमाउँछु हजुर हेर्नु।
यो शेर्पा रेस्टुरेन्टमा त एक राम्रो सबै कुराको बन्दोबस्त गरेर रहेछ है। यहाँ चाहिँ ओम माने
त्यो तल हो, त्यो घुमायो भने तल घुम्दो रहेछ।
ला यसो रे, do not touch, to touch is to have a bad karma. What?
Oh
My bad.
भन्ने कता
न्युयोर्कको नजिकै क्या।
ए
हरियो त यहाँ छ त, हरियोको छेउमा हरियो घर हो।
यो के यो? सो यही घर हो। हामीले चाहिँ एयरबिएनबी गरेको 4-5 डेजको लागि 11/28।
बाहिरै रहेछ त क्यामेरा।
सन्दीपले घर लक खोल्दै चाहिँ यो चाहिँ गाडी पार्किङ गर्ने एरिया चाहिँ स्ट्रिट पार्क रहेछ यहाँ। एकचोटि चाहिँ यो बेडरुम मिलेकै छ। ल ल, यो चाहिँ यहाँ दुईवटा रुम रहेछ है। यो एउटा रुम चाहिँ यो भयो, यहाँ डबल बेड, अनि चाहिँ यहाँ ठ्याक्कै यो एयरप्लग राखेको छ, टावलहरू भयो यो, अनि यो चाहिँ वान बेडरुम भयो र यहाँ टेबलहरू पनि छ। यो चाहिँ सिटिङ रुम भयो होइन। यहाँ चाहिँ टिभी छ। यो अनदर बेडरुम, दुईवटा टोटल दुईवटा बेडरुम हो। बेडरुम not bad, राम्रो छ। यो किचन चाहिँ अब ठिकै छ है, पनि सानो परिवार
के छ?
Toaster.
एकदम राम्रो छ। सानो परिवार सुखी परिवार भनेपछि
टोस्टर छैन?
छैन।
टोस्टर छैन,
ए
टोस्टर पनि त्यहाँ छ है किचनमा।
फ्रिज यहाँ छ है केटा फेरि।
खै फ्रिज, फ्रिज त्यहाँ रहेछ है। यो फ्रिज,
ए यहाँ त ऊ पनि रहेछ हेर्नु न।
Noodles and everything.
यो चाहिँ सावर रुम, वासिङ मसिनहरू।
छजनालाई कहाँ बस्नु छ बाहिर?
र अनि मम्मी, अनि कस्तो लाग्यो त हजुरलाई रुम?
ठिकै ठिकै, अब चारजनालाई ठिकै हो।
ठिकै छ। यो चारजना आउने यो चाहिँ एकदम एउटा परिवारलाई एकदम बेस्ट।
अब खाना खाएर आइयो टिबेटन रेस्टुरेन्टमा।
बुढी
अब यहाँ घरमा एकछिन आराम गर्नु पऱ्यो, त्यहाँबाट घुम्न जाने।
किन त्यो कति 1.5 घन्टा रेस्ट गर्यो तिमीहरूले? सो हामी चाहिँ त्यो 1.5 घन्टा चाहिँ रेस्ट गरेर अहिले एकैछिन बाहिर निस्किनु पर्ला। कोलोराडो स्प्रिङको हामी साइट सिन गर्नु पऱ्यो, एकछिन गाडीबाट साइट सिन गर्नु पऱ्यो, बाटो बाटो घुमेर आउनु पर्ला। यस्तो गाडीबाट साइट सिन गर्दै हिँड्दै गरेछौँ हामी। यो
अहिले चाहिँ
रुन्चे दिन गरेको
रुन्चे then गरेको छ। पुग्छ रे उस
न हावा न आँधी न तुफान, केहीले पनि हामीलाई रोक्दैन छेक्दैन हजुर। हामी किनभने हामी चाहिँ यहाँ घुम्नै आएको हो, सो घुमेरै छोड्छौँ, घुमेरै छोड्छौँ, चाहे गाडीबाट नझरे पनि गाडीबाट भए पनि घुमेर छोड्छौँ।
पानी भए पनि घुमेरै छोड्छ।
कस्तो झ्याउ गरे है त्यतिको।
ओ बाबु, यस्तो ठुलो पानी आयो भने त के जानु र?
अहिले त झन् पानी ठुलो आयो। रातो देखेर मलाई थाहा छ त्यो अप्पर मुस्ताङको त रातो होला जस्तो लाग्यो होइन? लागेन? हामी कोलोराडो स्प्रिङमा छौँ। यसलाई ओल्ड कोलोराडो सिटी पनि भनिन्छ। ऐतिहासिक दृष्टिले निकै महत्त्वपूर्ण यो सिटीको स्थापना 1859मा कोलोराडो गोल्ड रस अर्थात् सुनको खोज अभियानको समयमा यो सहरको स्थापना गरिएको थियो। केही समयको लागि कोलोराडो टेरिटरीको पहिलो राजधानी पनि यही ओल्ड कोलोराडो सिटी थियो। यहाँ पुरानो शैलीका ईँटका भवन, 18वीं र 19वीं शताब्दी शैलीमा बनेका घर र पसलहरू अझै पनि देख्न पाइन्छ। सरल शब्दमा भन्नुपर्दा ओल्ड कोलोराडो सिटी कोलोराडो स्प्रिङको ऐतिहासिक र सांस्कृतिक मुटु हो, जहाँ पुरानो अमेरिकन सहरको झल्को अझै पनि जीवन्त छ।
मान्छे रे
हो क्या, मन्सरीको त्यो के अरे के रोड रे,
जीवी
ऊ के अरे न्यु रोड होइन,
के रोड भन्छ त?
के रोड भन्छ नि त्यसलाई, माल रोड,
होइन,
माल रोड हो।
माल रोड।
माल रोड त सिमलामा पनि माल रोडै भन्छ त्यस्तै।
सेम माल रोड जस्तो रहेछ क्या। ल मन्सरी हेर्ने र यो हेर्ने हो।
ल त बुढी हेर त कस्तो बाहिर पानी, भित्र गाडीमा त हामी अत्तालिएछ यार, यस्तो पानीमा कहाँ जाने भनेर है।
ठाउँ हेरेर होइन र सर, ठाउँ राम्रो छैन नि त।
ल ब्याड लक भयो, यसो गाडीबाट साइट सिन गरेर हिँडौँ भनेको एकदम। जब हामी हाम्रो रुमबाट निस्क्यो
अब बाहिर निस्केर गाडी स्टार्ट गरेर पानी सुरु हुन लाग्यो र यस्तो मुसलाधार पानी आएको छ कि अब हामी कहाँ गएर छौँ भन्ने हामीलाई थाहा पनि लागिरहेको छैन यार। छ बाहिर निस्केर पऱ्यो।
यो त बे माथि उता जाने जस्तो छ होइन? त्यो हामी गएको थियौँ नि बाइकमा कि माथि डाँडामा कि
ल हेर न कहाँको डाँडामा गएको थियो बाबु।
होइन हौ, सुर्खेतमा कि
सुर्खेतमा एक डाँडा, मोटी डाँडा।
त्यहाँ त पानी पर्ने ल हेर्नु, यहाँ पार्क रहेछ।
हजुर।
ल ल look away, look forward. Pike Peak mountain, यो पाइक पिक भन्ने
पैसा तिर्ने हो।
How much के कसो भनेको छ?
यो हो रहेछ
Focus on this.
पर्दैन, राख्नु।
ठुला ठुला।
सबै बिचरा यहाँ आज
यता फर्केर गइदियो रे।
यो पनि थियो कि हाम्रो उसमा, हामी आजै आइयो कि फेरि चलाउँदा
आवाज राम्रो छ कि
राम्रो छ।
चलाउँदै यहाँ त यो उसमा बाइक स्पिडको डाँडामै जाँदो रहेछ यो गाडी।
है यो बाटो।
के अरे बिस्तारै चलाउनु है, एनिमलहरू आउँछ अरे।
टाइम लाग्छ होला नि बाबु, त्यही भएर फर्काइको।
नर्थ पोल बल्ल त नर्थ पोल।
होइन हौ, यहाँ बल्ल जाने हो। फ्री एडमिसन टुडे रहेछ, बधाई छ हामीलाई।
ल यो एउटा घुम्ने ठाउँै हो बुढी।
कहाँ जाने भने त्यो बढाइ भने यस्तो
होइन हौ, त्यो फ्री रहेछ आज, हामीलाई बधाई छ भनेको कि फ्री एडमिसन।
होइन, कहाँ लान्छ त्यसै?
सो पाइक पिकतिर हामी लाग्दैछौँ।
यो
यो चाहिँ पक्का यो लेक छ यार, यो मजाको है।
पनि हुन्छ कि एउटा चिप्लो हुन्छ क्या, त्यसलाई के भन्छ?
ल हेर्नु कति राम्रो छ यार, हेर
एउटा
साल।
रुखहरू हेर त।
चिप्लोलाई के भन्छ, एउटा सालको रुखहरू हुन्छ।
यो के सटल पनि त रहेछ, shuttle parking 1 mile ahead. Shuttle parking, shuttle गाडी चाहिँ यहाँसम्म आउने चाहिँ यहाँबाट पार्किङ गर्नु। र पार्किङ भनेपछि
मलाई
यहाँ तल
आउन त आउँछ अगाडिसम्म पनि, तर पार्किङ एरिया यो हो कि।
एकदम
त्यो यार पानी त आयो आयो, असिना पनि आयो यार, कस्तो ओ my God. आजको यात्रा चाहिँ के भन्ने यसलाई, एकदम ब्याड लक भनौँ या एकदम एकदम कस्तो एक्सपिरियन्स भनौँ होइन, एकदम नौलो खाले एक्सपिरियन्स भयो त हाम्रो पानीको साथसाथ यो असिना एकैछिन पऱ्यो, अब बन्द भयो फेरि झन्डै ए फेरि।
फेरि पानी
अनि हामी जाँदैछौँ एकदम हाइटमा र
आयो, काम छैन त्यता।
त्यहाँ पार्कमा हेरेको यो होइन, असिनाले चाहिँ
पर्दैन कि
बस्यो भने ढिलो होला नि सपना।
बेबी, त्यो आउनीमा रोक्न सकिन्छ र?
त्यसले
फेरि आयो।
किन भएर होला?
यस्तो खाले यात्रा होइन, एउटा जीवनमा एउटा चान्सले पाउने कुरा हो के। किनभने हामी चाहिँ कस्तो ठाउँमा आएको छौँ, नसोचेको ठाउँमा आयो र
हो,
घाम त सधैँ लाग्छ नि होइन बुझ।
यस्तो राम्रो ठाउँ हेर्ने थियो दिउँसो, तर झन् पानी आएर झन् हाम्रो यात्रालाई एकदम झन् अर्कै एक्सपिरियन्समा लगिदियो यसले भन्न सक्दैन।
त्यत्रो पानी बग्यो,
पानी अनि गर्दा चाहिँ यो असिना
कति ठुलो पानी बग्यो।
अनि पानीको साथ असिना पनि हो कि। अब यो ल हेर्नु कति राम्रो सिनरी छ यो।
यता खोला पनि पानी आएको साइडमा अघिको ऊ चट्टान
ओ my God, यो पनि एउटा सिनरी आयो जस्तो लाग्यो मलाई।
आयो बुझ
ढ्याक ढ्याक।
ल देख्छ
होइन, अगास त नगर्दै नै हुन्छ नि। अब ओ नाङ्गो डाँडा।
त्यो कस्तो छ त तिमीहरूलाई कस्तो लागेको छ त यार बुढी? यो तिमीहरूको यो डर डर नडर होइन, यस्तै छ अब जिन्दगीमा यस्तो मौका पाउँदैन।
रमाइलो पनि छ, डर पनि लागेछ बाटो हेरेर। अनि असिनाको भुइँमा असिना हिउँ परेको जस्तो अगाडि।
ल हेर्नुहोस् अगाडिको बाटो हेर्नुहोस्। म त पानी आयो, अघि टोपी हालेको थिएँ, टोपी पनि छोड्यौँ यार। यो क्या छ सिनरी, आहा गड, यस्तो मौका बार बार आउँदैन, यस्तो सिनरी हेर्नेको यस्तो मौकाहरू फेरि पनि आउँदैन। अझै हामी अझै त्यतिको हाइटमा जानुपर्ने छ। ल ओ my God, यसको साथै साथै
भने उभिनु क्या यहाँ अहिले।
आहा वा यस्तो सिनरी छ यार, बार बार आउँदैन भगवान्, मौकाले पाएको यो।
यस्तो पानी पानीमा असिना परेको।
हो, पानी आएर केही भयो।
उसो यता आउनु त।
बस तिमीहरू, बस ल, जाने हो अब।
होइन, यहाँ आउने भन्ने थाहा पाएबाट ल्याउँथेँ क्या मैले, ज्याकेट पनि त्यो रेनकोट लाउँथेँ।
होइन, अहिले त गाडीभित्र त पर्दैन।
यस्तोमा आइहाल्यो कि हामी त वालमार्टतिर जाने फर्किने भनेर भयो।
उसले यसो उता पनि जाने यता घुम्ने भनेर मैले हालिहालेँ।
अब त नि यार।
त्यो त अस्ति हामीले ढोरपाटनको हेरेको थियौँ नि फुपू,
झन्डै मैले देखिसकेको थिएँ ठाउँ
अँ
सेम त्यस्तै छ ल हेर्नु त।
त्यही त, छिट्टै हिँड्नु त कुरो हो क्या। त्यही ढोरपाटन यस्तो छन् यो पुटाहरू।
खिचेको छु नि मैले।
एक्ज्याक्टली
ओरे
यही
हजुरहरूले पुरा हेर्नु भएको थियो नि, हो त्यस्तै छ कि।
यही हो कि पुटा हुने नै यही हो ढोरपाटन।
त्यो हाम्रो उहाँ नेपाल यस्तै बाटो बनाइदियो त कस्तो हुन्थ्यो त नि। अब के गर्ने,
ए अब गाडी चलाउने त खतरा बाटो रहेछ, लेह लद्दाख गएको जस्तो रहेछ।
त्यही छ त्यही भने। आमामामा, यो त एकदम केयरफुल भएर गाडी चलाउनु पर्छ।
हो नि, यहाँ त जस्तो जस्तो मान्छे त गाडी चलाउनै हुन्न यहाँ।
फुल अलि जाडो भयो क्या।
ओके, भारी भएछ अहिले त।
उसले हो नि के अरे एल्टिट्युडले।
मेरो पनि बाढी भएछ एल्टिट्युडले यार, यो हाइटले हो।
अब यो त लगभग लगभग हामी 4000 मिटरमा आइसक्यौँ भने 4000 त मुस्ते ऊ पनि छ त नि।
यो त चाहिँ अब हाइट लाग्छ यो।
यहाँ हेर्नु, कति फोटो खिच्थेँ होला म।
मुस्ताङ कति थियो अरे पुसा?
मुस्ताङ पनि 446 जति थियो कि 4046 हो, त्यस्तै हो।
ल हेर्नुहोस् उता पुसा।
ठ्याक्कै मुस्ताङै हो बाबु यो। तर यस्तो पहाडमा त्यो गाडी चलाउने त्यो उमा छ, यस्तै छ। तल हेर्ने भने डरै लाग्दो, माटो नै यस्तै रातो।
के भयो र बुढी?
टाउको दुख्यो एकदम, टाउको भारी भयो।
लेक लाग्यो कि तिमीलाई?
त्यही भएर हामी ब्रिदिङ एक्सर्साइज गर्दैछौँ।
त्यस्तो लाग्नु नपर्ने तिमीलाई त, मलाई पो लाग्छ अरू छिटो। म त तयार छु, ह्याप्पी छु, खुसी छु, मजा छ।
ल
हो बुढो, हात नछेक त।
ल हेर, ल बाटो एकबार आउन बुढी, एक यहीँबाट हेर न, यस्तो हेर न, आहा।
म आउने त मेरो टाउको मेरो गाडीमै फोटो खिच्छ।
ल हेर बाटो,
यस्तो थोपा भएर हेर, तात्तै कपडा लगाएर आएको।
यो बाई चान्सले पाएँ यार यस्तो मौका। बुढिया एकबार यता आउँछ है एक।
मलाई टाउको टेकेछस् बुढो, नखिच न यहाँ अनेलो भयो मलाई अगाडि।
छेक्यो छेक्यो हिमाली डाँडा सुरकुहिरोले छोडेर।
अहिले हामी पाइक पिक अमेरिकन माउन्टेनको टपमा आइपुगेको छौँ। यसको हाइट 14,115 फिट अर्थात् 4302 मिटर रहेको छ। माउन्ट एभरेस्टको हाइट 8848.86 मिटर छ। यहाँबाट डेनभर, कोलोराडो स्प्रिङ र रकिजको अद्भुत दृश्य देख्न सकिन्छ। तर असिना पानी आएकोले हामीले त्यो दृश्य हेर्ने मौका पाएन। यो रेल तलदेखि माथि पुग्न 1 घन्टा 10 मिनट लाग्छ। मेदेखि नोभेम्बरसम्म चल्छ। जाडोमा हिउँको कारण बन्द हुन्छ।
ट्रेनमा चढौँ भनेको यो ट्रेन चाहिँ तलबाट आउने रहेछ है। अब यहाँ केही खायो नि, बाथरुम गर्ने रेस्टरुममा, त्यहाँबाट जाने। यो सबभन्दा हाइटमा यहाँसम्म हामी यहाँभन्दा अगाडि हामी जान सक्दैनौँ। सो यो पिक पाइक्स पिक अमेरिकन माउन्टेन त्यो यहाँ त हामी आइपुग्यौँ है यहाँ।
ए Nepal.
यहाँ देखा नि पुसा, यो देख्नुभयो?
हो, त्यो नेपालको नक्सा है, त्यहाँबाट लिएर हामी टक्क
From here to all the way right here.
ओके,
All the way यहाँ आयो होइन।
हामी त समुद्र माथिबाट नै आएर नि।
ओ my God, त्यो
पुसा हामी यहाँ छौँ अहिले, यहाँ यो
ओ त्यो अघिको धुरी डाँडा
ओहो, तिमीहरूले चाहिँ त्यहाँ पुग्यो। तिमीहरू हात लगाऊ त, हात कहाँ पुग्यो? Oh my God,
33% oxygen हुन्छ अरे होइन, यहाँ चाहिँ 60%। हामी चाहिँ अहिले छौँ 14,115 फिट एबभ सी लेभल।
पाइक पिक 14,115। ओहो, 29,000को भन्दा आधामा रहेछ माउन्ट एभरेस्ट हामी आधामा।
अनि यो म्याप चाहिँ हामी अहिले अगस्तमा आएछौँ। I think यो चाहिँ झन् एकदम यो एभरेज डेज अफ प्रिसेप्सन भनेको यो पानी पर्ने, एकदम पानी पर्ने सिजन।
हो,
जुलाई, अगस्तदेखि लिएर सेप्टेम्बर the best months भनेको अक्टोबरदेखि अप्रेलसम्म चाहिँ बेस्ट हुँदो रहेछ पुसब यहाँ आउनको लागि।
अप्रेलदेखि?
होइन, अक्टोबरदेखि अप्रेलसम्म चाहिँ बेस्ट टाइम भनौँ न, अरू बेस्ट मन्थ।
अब यतिखेर विन्टर, यो बरफ हिउँ हेर्नेवाला आउँछन्।
यो चाहिँ गर्ने हो, यो चाहिँ पानी पर्ने सिजन भएर चाहिँ यही।
पानी सिजन भयो है। सो मे जुन, जुलाई, अगस्त, सेप्टेम्बर रेनी सिजन चाहिँ खास गरेर यहाँ चाहिँ यो हाइटमा रेनी सिजन भएको कारणले अब त्यति सिनेरीहरू हेर्न पाउँदैन। जस्तो अहिले हामी सेप्टेम्बरमा अगस्तमा आइयो, रेनी सिजन पऱ्यो।
अनि आज हामी सी लेभल जिरोबाट आएको होइन, जिरो लेभलबाट हामी 1400 फिटमा आउँदा चाहिँ हामीलाई हल्का हल्का
अक्सिजनको कमी महसुस
अक्सिजन कमी महसुस भइरहेछ।
भइरहेको छ अहिले हामी। त्यो एभाइलेबल। सो गिफ्ट सपको पनि एक राउन्ड लगाइहालौँ त हामीले। अब त्यो म्युजियम हेऱ्यौँ, अब गिफ्ट सपमा के के रहेछ।
अब हामी फर्किँदैछौँ, पानी र त्यति नै आइरहेको छ।
राम्रो हुन्छ, राम्रो
प्रे गर बडा।
राम्रो हुन्छ, राम्रो भइरहेछ।
भइरहेछ। हामी चारजनाको एकदमै राम्रो रोचक रमाइलो ट्राभल
रमाइलो।
बेबी, यो चस्मा
हुँदैछ।
ओ यो माथिको हिउँ जमेछ क्या, माथिको हिउँ जमेर यो तल खस्दैछ है।
बिस्तारै गाडी किन आउँछ?
यो चाहिँ अहिले एडभेन्चर ड्राइभिङ हुनेवाला छ।
त्यो यो ड्राइभिङ चाहिँ हाम्रो लाइफको एकदम एक्सपिरियन्सवाला ड्राइभिङ
डेन्जर।
यहाँ मिस भयो भने turn all the way down.
हो। त्यो
यस्तो नहोस्, भगवान्को कृपाले भोलेनाथ रक्षा गरिदेऊ, बजरङबली रक्षा गरिदेऊ।
सबै ठिकठाक
आज सबै भगवान् होइन, हाइटले हो नखाएर भए त गइन्थ्यो नि, मलाई त चक्कर
हाइटले पनि हो होइन।
होइन, त्यो ऊ खाएको
सो
नुनियालो खाएर त्यही भएर कि सन्देश लस।
चिप्स खाएको त कस्तो।
आज आएर राम्रो गऱ्यौँ, किनभने मौसमको एउटा ब्याड वेदरको पनि हामीले एक्सपिरियन्स गऱ्यौँ।
गाइज, अहिले हामी पाइक पिकको डाँडाबाट घर फर्किँदैछौँ। यतिखेर बेलुकीको 7 बज्यो। मलाई लेक लागेर अलिकति टाउको दुख्दैछ। आजको भिडियो आजलाई यहीँ नै ऱ्यापअप गर्दैछु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो प्लिज लाइक और सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। फेरि डे 2 को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा माग्दै स्वस्थ रहनु, खुसी रहनु। बिदा, नमस्ते।